नमस्कार दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेको अर्थपूर्ण अभिव्यक्ति आएको छ। अर्थपूर्ण अभिव्यक्ति दिँदै र एउटा महत्त्वपूर्ण समयमा त्यो किसिमको अर्थपूर्ण अभिव्यक्ति दिँदै रासोपा सभापति रवि लामिछानेले भनेका छन्, यदि सरकारले कथम कदाचित बाटो बिराउने अवस्था आयो, कतै अलमल भयो, गलत बाटोतिर गयो भने त्यो अवस्थामा कान निमोठेर सही बाटोमा ल्याउने, ट्र्याकमा लिएर आउनका निमित्त पार्टी छ, पार्टीले लिएर आउँछ, लिएर आएर देखाउन सक्छ भनेर रासोपा सभापति रवि लामिछानेले चिन्ता व्यक्त नगर्न अनुरोध गरेका छन्। त्यसैगरी जहाज बादलभित्र उड्दै गर्दा एकछिन बादलभित्र पस्यो भने त्यहाँ हलचल हुन्छ, हल्लिन्छ र त्यो अवस्थामा कतै दुर्घटना त हुँदैन भन्ने आशंका हुन्छ, डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ, तर हामी सही तरिकाले ल्यान्ड गर्न सफल हुनेछौँ भनेर त्यो विश्वास पनि उनले व्यक्त गरेका छन्।
काहीँ कतै सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरे होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरे हो, यो देशलाई, यो देशको जेनेरेसनलाई, आउने जेनेरेसनलाई प्रमिस गरेको। त्यस कारणले आफ्नो बाचा, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्ने, भाग्ने छुट हामी कसैलाई पनि छैन। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्यअनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यस कारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा हिँडिरहँदाखेरि, बाटोमा कहिलेकाहीँ बादलका टुक्राहरूमा जहाज छिर्दाखेरि जहाज हल्लिन्छ, तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई गन्तव्यमा पुर्याउँछौँ। Thank you so much.
त्यसैगरी रासोपा सभापति रवि लामिछानेको यो अर्थपूर्ण अभिव्यक्ति, म अर्थपूर्ण अभिव्यक्ति भनेर बारम्बार भनिरहेको छु। रासोपा सभापति रवि लामिछानेको यो अर्थपूर्ण अभिव्यक्ति त्यस्तो समयमा आएको छ जुन समयमा प्रधानमन्त्री बालेन शाहले म एक्लै परेँ भनेर दिगदार अभिव्यक्ति दिएका थिए। दिगदार भएर सामाजिक सञ्जालमा उनले मध्यरातमा अभिव्यक्ति दिएका थिए र प्रधानमन्त्री बालेन शाहको उक्त अभिव्यक्ति पश्चात निकै हलचल राजनीतिमा एक किसिमको तरङ्ग पैदा भएको थियो। कतिपयले भनिराखेका थिए कि दुई तिहाईको सरकार छ, 182 जना त सांसद मात्रै छन्, यति धेरै जनताको बलियो जनसमर्थन छ, यो अवस्थामा प्रधानमन्त्री एक्लो कसरी हुन सक्छ? प्रधानमन्त्री एक्लो कसरी हुन सक्छन्? प्रधानमन्त्री एक्लो हुँदैनन् यस्तो अवस्थामा भनेर कतिपयले टीका टिप्पणी गरिरहेको अवस्था छ। दुई तिहाईको सरकारको प्रधानमन्त्री एक्लो हुनै सक्दैन। कतिपयले व्यङ्ग्य पनि गरे कि देश बनाउने टिमका सदस्यहरू पनि छैनन् त। अब प्रधानमन्त्री बालेन शाहले मध्यरातमा स्ट्याटस लेख्दै भनेका थिए, केही समय लाग्छ सही समय आउनलाई, ढिलो होला तर गलत हुँदैन, नआत्तिनुहोस्। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। यो किसिमको दिगदार भएको अभिव्यक्ति दिएका थिए प्रधानमन्त्री बालेन शाहले मध्यरातमा। दर्शकवृन्द, तत्पश्चात प्रधानमन्त्रीको उक्त अभिव्यक्तिमा विभिन्न किसिमका टीका टिप्पणीहरू भएका थिए, विभिन्न किसिमका क्रिया प्रतिक्रियाहरू आएका थिए। अहिले वास्तवमा सरकारका लागि निकै प्रतिकूल अवस्था छ। यो अवस्थामा प्रधानमन्त्रीले मध्यरातमा यो किसिमको एक किसिमको मैले कसैको पनि सहयोग पाइनँ, एक्लो परेँ, एक्लै लडिराखेको छु भन्ने भाव झल्किने अभिव्यक्ति दिएका थिए। त्यो किसिमको टिप्पणी गरेका थिए सामाजिक सञ्जाल मार्फत। र तत्पश्चात रासोपा सभापति रवि लामिछाने बोलेका छन्। रासोपा सभापति रवि लामिछानेले भनेका छन्,
बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा।
उसो त रासोपाका पूर्व प्रवक्ता समेत रहेका अहिले सङ्घीय प्रतिनिधि सभा सांसद मनिष झाकै हिजोको अभिव्यक्ति पश्चात प्रधानमन्त्रीको उक्त दिगदारीपूर्ण अभिव्यक्ति आएको हो भनेर पनि निकै धेरैले टीका टिप्पणी गरिरहेका छन्, अनुमान लगाइरहेको अवस्था छ। र तिनै मनिष झाले भनेका थिए कि दुई तिहाईको सरकार कहिल्यै पनि एक्लो हुँदैन, सबै छौँ, इन्टेन्सनमा कुनै शङ्का छैन, यसले राम्रो गर्ने नियतमा कुनै शङ्का छैन, नियतमा खोट छैन, तर काम गराएको ढङ्ग मिलेको छैन, तौर तरिका मिलेको छैन। वास्तवमा प्रधानमन्त्री बालेन शाह आफ्नै पार्टीका सांसदहरूबाट सबैभन्दा बढी घेरिएका थिए। तपाईँले हेर्नुभयो भने पछिल्लो समय सबैभन्दा बढी तीखा टिप्पणीहरू, तीखा आलोचनाहरू र भित्तामै पुर्याउने गरेका आरोपहरू रासोपा सांसदहरूबाट नै खेप्नु परेको थियो प्रधानमन्त्री बालेन शाहले। विपक्षीहरू, प्रतिपक्षीहरू त्यति कठोरतापूर्वक प्रस्तुत भएकै छैनन्। जसै डाक्टर अमरेश कुमार सिंहको कुरा गर्ने हो भने डाक्टर अमरेश कुमार सिंहले त प्रधानमन्त्रीमा राष्ट्रवादी सोचसम्म नभएको आरोप लगाएका थिए। उनले भनेका थिए कि प्रधानमन्त्री बालेन शाह किम जोङ उनको बाटोमा छन्, यो सरकार सैन्यीकरणको बाटोमा छ, लोकतान्त्रिक सरकारलाई अधिनायकवादी बाटोमा छ भनेर उनले टिप्पणी गरेका थिए। र यससँगै राष्ट्रियता छैन सरकारमा भनेर पनि बोलेका थिए, राष्ट्रियताको भाव छैन भनेर पनि आरोप लगाएका थिए। तत्पश्चात मनिष झाले काम गर्ने ढङ्ग पुगेको छैन, तौर तरिका मिलेन भनेर सरकारको विषयमा टिप्पणी गरेका थिए र अन्य सांसदहरूको पनि त्यही किसिमका तीखा टिप्पणीहरू आएका थिए। त्यो विषयमा हामीले चर्चा गरिसकेका छौँ, तसर्थ यसमा धेरै लामो चर्चा गरिरहन आवश्यक भएन। तत्पश्चात मध्यरातमा प्रधानमन्त्रीको स्ट्याटस आउँछ, तत्पश्चात रासोपा सभापति रवि लामिछानेको यो प्रतिक्रिया आउँछ।
बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा।
त्यसै यो अवस्थामा रासोपाभित्रको राजनीति कसरी अगाडि बढ्छ, सरकार सञ्चालनको तौर तरिकामा केही फेरबदल हुन्छ अथवा अहिले जसरी चलिरहेको छ यसै गरी चल्छ, प्रधानमन्त्रीलाई संवाद रुचाउँदैनन्, संसद रुचाउँदैनन् भन्ने गम्भीर आरोप छ। अब यसमा केही परिवर्तन परिमार्जन गर्छन् प्रधानमन्त्रीले अथवा यही शैलीलाई नै निरन्तरता दिन्छन्? समग्र राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, यी सम्पूर्ण घटनाक्रमतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।